कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्रका पहिलो सुपरस्टार अभिनेता भुवन केसी।
मलाई चाहिँ अब बच्चैदेखि यो कलाकारितामा बढी सोख थियो, त्यसले गर्दाखेरि चाहिँ म यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा सुरुमा आउँदाखेरि त ड्याडी मम्मीहरू, मेरो फ्यामिलीहरूले एउटा सोच्नुहुन्थ्यो कि कला क्षेत्र राम्रो हो तर यसमा फ्युचर छैन, यसबाट कसरी चाहिँ जिन्दगी गुजार्ने, सोख मात्रै हो। प्यारेन्ट्सहरू मतलब ह्याप्पी हुनुहुन्थेन।
चट्ट मिलेको जुङ्गा, मोहनी लगाइदिने मुस्कान, उनको व्यक्तित्वबाट प्रभावित नहुने को होलान् र? त्यसमाथि जीवन्त अभिनय, कुशल नृत्य र दमदार फाइट, उनी हुन् नेपाली चलचित्र क्षेत्रका सदाबहार अभिनेता भुवन केसी। एउटा नायकमा हुने सम्पूर्ण गुणले भरिपूर्ण भुवन केसीलाई नेपाली दर्शकले खुबै रुचाइदिए। सुरुमा गायकका रूपमा नेपाली सङ्गीत क्षेत्रमा परिचय बनाएका भुवनले नै नेपालमा पहिलो पटक म्युजिक भिडियो निर्माण गर्ने प्रचलन सुरु गरेका थिए। सानैदेखि चलचित्रको हिरो बन्ने सपना पाल्दै हुर्किएका भुवन अन्तत नेपाली चलचित्रका लोकप्रिय नायकका रूपमा स्थापित भएरै छाडे। साँच्चीकै भन्नुपर्दा 40को दशकमा नेपाली चलचित्र क्षेत्रमा भुवनको प्रवेशपछि हिरोइजम सुरु भयो। बुबा मदनमोहन केसी तथा आमा बिन्दु केसीका 5 सन्तान मध्येका जेठा सन्तान हुन् भुवन केसी। उनको जन्म सन् 1957 अगस्त 23मा काठमाडौँ सिनामङ्गलमा भएको हो। भुवन पनि बाल्यकालमा अरू सामान्य केटाकेटी जस्तै थिए। बाल सुलभ, छुकछुकेपन र जिद्दी स्वभाव उनमा पनि थियो। बाल्यकालमा भुवन साह्रै चञ्चले स्वभावका थिए। भुवनका हजुरबुवा, बुबा र काका समेत नेपाली सेनामा जागिरे थिए। त्यति बेलाको समयमा सेनामा जागिरे हुनु भविष्य सुनिश्चित हुनुको साथै देशको सेवा गर्ने अवसर समेत भएकोले भुवन केसीका परिवारका प्राय सबै सेनामा आबद्ध थिए। त्यसैले भुवनका बुबा मदनमोहन छोरा भुवनलाई पनि सेनामा नै जागिर लगाउन चाहन्थे। तर आफू ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो भने जस्तै भुवनको भने सानै उमेरदेखि गीत सङ्गीतमा खुब रुचि थियो। भविष्यमा उनी गायक र सिनेमाको हिरो बन्न चाहन्थे। उता बुबा मदनमोहनलाई भने छोराको गीत सङ्गीतप्रतिको झुकाव पटक्कै मन परेको थिएन।
बच्चैदेखि यो कलाकारितामा बढी सोख थियो, त्यसले गर्दाखेरि चाहिँ म यो क्षेत्रमा लागेँ। यो क्षेत्रमा सुरुमा आउँदाखेरि त ड्याडी मम्मीहरू, मेरो फ्यामिलीहरूले एउटा सोच्नुहुन्थ्यो कि कला क्षेत्र राम्रो हो तर फ्युचर थिएन, यसमा फ्युचर छैन, यसबाट कसरी चाहिँ जिन्दगी गुजार्ने, सोख मात्रै हो भन्ने मलाई पनि त्यही लाग्थ्यो त्यो क्षेत्रमा आउँदाखेरि। तर बिस्तारै यो क्षेत्र डेभलप हुँदै गयो, हामीले कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ। प्यारेन्ट्सहरू मतलब ह्याप्पी हुनुहुन्थेन।
भुवनको सुरुको पढाइ किर्तिपुर स्थित लेबोरेटरी स्कुलमा भयो। पढाइमा उनी मध्यम विद्यार्थीमा पर्दथे। स्कुलमा पढाइभन्दा पनि गीत सङ्गीतकै कारण उनको बढी चर्चा हुन्थ्यो। त्यति बेलाको समयमा मनोरञ्जनको एक मात्र माध्यम रेडियो नेपाल नै थियो। रेडियो नेपालमा बज्ने गीत सङ्गीत खुब सुन्ने भुवन स्वर सम्राट नारायण गोपालको ठूलो फ्यान थिए। भुवनलाई रेडियो नेपालमा बजेका गीतहरू प्राय सबै कण्ठ हुन्थ्यो। उनले बिस्तारै स्कुलमा हुने सांस्कृतिक कार्यक्रमहरूमा पनि भाग लिन थाले। स्कुलको वार्षिक उत्सवको कार्यक्रम होस् वा स्कुलमा गरिने अन्य सांस्कृतिक कार्यक्रमहरूमा भुवनको उपस्थिति अनिवार्य जस्तै हुन्थ्यो।
हाम्रो स्कुलको वार्षिक उत्सवहरू, कुनै प्रोग्रामहरू जुन हुँदाखेरि चाहिँ नि विदाउट म नहुँदाखेरि चाहिँ नि त्यो प्रोग्राममा त्यति अलिक खल्लो हुन्थ्यो भन्नुहुन्छ। र आखिर फाइनल्ली भुवन एउटा कलाकार बन्दो रहेछ, त्यस्तो थियो भनेर सर टिचरहरूले मलाई भनिराख्नुहुन्छ। र म त्यही कलाकारिताको माहौलमै बढी रमाउँथेँ।
त्यतिबेला रेडियो नेपालमा बाल कार्यक्रम आउँथ्यो। उक्त कार्यक्रममा हरेक शनिबार बाल प्रतिभा मञ्च प्रसारण हुन्थ्यो, जहाँ बाल बालिकाहरूले आफूमा भएको प्रतिभा राख्दथे। रेडियो नेपाल खुब सुन्ने भुवनलाई पनि उक्त कार्यक्रममा भाग लिने मनमा इच्छा जाग्यो। भुवनले 10 वर्षको कलिलो उमेरमा नै रेडियो नेपालको बाल कार्यक्रममा गीत गाउन थालिसकेका थिए।
बिहान 6 बजे उठेर जानु पर्थ्यो अनि लाइभ प्रोग्राम हुन्थ्यो, त्यो पनि 6:30 बजे त स्टार्ट भइसकेको हुन्थ्यो। अनि बिहान 6 नै बजे हामी त्यहाँ पुग्थ्यौँ, बिहानै उठ्थेँ होइन। अनि सबैजनाले मलाई त्यो जाँगर जोस, त्यो कसैले मलाई जा भनेर कर लगाएको होइन, जानु नपायो भने स्याटरडे एभ्री स्याटरडे हुन्थ्यो, जान नपाउँदा चाहिँ म एकदम डेस्परेट हुन्थेँ। ए केही गरेर पनि म हिँडेर भए पनि या त्यति बेला चाहिँ अङ्कलहरूको साइकलहरू मागेर भए पनि साइकलहरू चढेर त्यसरी म जान्थेँ। एक्चुअली मलाई मौका दिने बित्तिकै मैले राम्रो गीत गाउँथेँ अनि इम्प्रेस्ड भएर एभ्री स्याटरडे मैले गाउन पाउँथेँ। तर जरुरी थिएन कि एभ्री स्याटरडे गाउन पाउँछ भन्ने जरुरी थिएन, तर म चाहिँ प्रायः स्याटरडे मैले गाना गाउन पाउँथेँ।
कहिले स्कुलको कार्यक्रम त कहिले रेडियो नेपालको कार्यक्रममा सहभागिता जनाउँदै भुवनका दिनहरू बित्दै थिए। समयसँगै उनको स्वरमा पनि निखार आउन थालिसकेको थियो। भुवनलाई गीत सङ्गीतको यसरी लत लागिसकेको थियो कि स्कुलमा शिक्षक नआएर कक्षा खाली हुँदा उनी गीत गाउन थालिहाल्थे। त्यतिखेर उनका दर्शक बनिदिन्थे उनका कक्षाका साथीहरू। भुवनले पछि सङ्गीत महाविद्यालयमा एक वर्षको सङ्गीतको औपचारिक प्रशिक्षण पनि लिए। उनको गायनप्रतिको लगाव देखेर उनका साथीभाइ र स्कुलका शिक्षकहरूले भुवन भविष्यमा सफल गायक बन्ने अनुमान लगाउँथे।
अनिखेरि साथीहरूले गीत गाउन लाउँथे खाली भएको क्लासमा, अनि म गिटार सिटार बजाएर गीत गाउँथेँ, क्यान्टिनमा बसेर गीत सित गाएर साथीहरूले इन्जोय गर्नुहुन्थ्यो। मैले एज अ सिङ्गर नै मलाई कलेजको साथीहरूले चाहिँ बढी चिन्नुहुन्छ।
7 वर्षको कलिलो उमेरदेखि नै गीत गाउन थालेका भुवनलाई पनि अरू गायक गायिकाको जस्तै रेडियो नेपालमा गीत रेकर्ड गराउने ठूलो ढोको थियो। बाल्यकालमा रेडियो नेपालको स्टुडियोबाट प्रत्यक्ष गीत गाइसकेका भए पनि रेडियो नेपालमा गीत रेकर्ड गर्न भोइस टेस्ट नै पास गर्नुपर्थ्यो। भुवनले विक्रम सम्वत 2029 सालमा रेडियो नेपालबाट भोइस टेस्ट पास गरे। त्यसको झन्डै 5 वर्षपछि अर्थात् विक्रम सम्वत 2034 सालमा उनले जागे जागे सारा रात बोलको गीत रेकर्ड गराए। यो गीतबाट भुवन श्रोतामाझ गायक भुवन केसीका रूपमा लोकप्रिय भए।
गाना रेडियोमा गाएँ। त्यसपछि रेडियोमा गाना आउँदाखेरि साथीहरूलाई भन्थेँ मैले, मेरो रेडियोमा गाना आउँदैछ सुन भन्थेँ। साथीहरू पनि एक्साइटेड हुनुहुन्थ्यो। फेरि कलेज पनि पढ्थेँ, अनि कलेजमा पढ्दा पढ्दै पनि ल तेरो त्यो रेडियोको गाना चाहिँ सुना न भनेर साथीहरू एक्साइटेड हुनुहुन्थ्यो होइन। अनि जहाँ गए पनि त्यही हो माहौल त्यही भन्थ्यो। गए म जाने बित्तिकै गीतको माहौलहरू बढी सुरु हुन्थ्यो।
त्यति बेलाको नेपाली गीत सङ्गीत कानका लागि अर्थात् सुन्नका लागि मात्रै हुन्थे, तर भुवन केसीले हेर्ने सङ्गीतको सुरुवात गरे। अर्थात् नेपाली साङ्गीतिक इतिहासमा पहिलो म्युजिक भिडियो बनाउने श्रेय भुवनलाई नै जान्छ। उनले निर्माण गरेको मायालु तिमी टाढा भइदिनाले बोलको गीतको म्युजिक भिडियोले नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ आयाम मात्र थपेन, पहिलो म्युजिक भिडियोलाई दर्शकहरूले अत्याधिक रुचाइदिए। गीतको भिडियोले चौतर्फी चर्चा पायो, सँगै गायक भुवन केसीको लोकप्रियता पनि अझै थपिँदै गयो। चलचित्र जुनीमा अन्तर्वार्ता र अडिसन दिएर मुख्य अभिनेताका रूपमा छानिएका भुवन केसीले त्यसपछि बनेका दुई चलचित्र सम्झना र कुसुमे रुमालबाट स्टारडम पाए। त्यही समयमा निर्माण भएको चलचित्र साइनो, मायालु र कन्यादान लगायतका चलचित्रले उनलाई रोमान्टिक हिरोको रूपमा स्थापित बनाइदियो। ब्याक टु ब्याक हिट चलचित्रमा देखिन थालेपछि नेपाली दर्शकले उनलाई त्यतिखेरै सुपरस्टारको उपमा दिएका थिए। उनको त्यो सुपरस्टारडममा आजसम्म आँच आउन दिएका छैनन् भुवनले। त्यतिबेला गीत सङ्गीतमा लागेर जीवन चलाउने अवस्था थिएन, त्यसैले गीत सङ्गीत रहरैमा मात्र सीमित थिए। त्रिचन्द्र कलेजबाट डिप्लोमा गरेका भुवन त्यतिबेला चावैल स्थित प्राइभेट कम्पनीमा टुर अफिसरको रूपमा काम गर्दथे। त्यही समयमा नेपाली चलचित्र जुनीको लागि नायकको आवश्यकता भएको उनले थाहा पाए। गायकको रूपमा स्थापित भइसकेका भुवनको सिनेमाको हिरो बन्ने चाहना पनि थियो। त्यसैले उनी चलचित्र जुनीका लागि इन्टरभ्यू दिन गए। अडिसनपछि भुवन चलचित्र जुनीका लागि अनुबन्धित भए। चलचित्र जुनीमा काम गर्न पाउनु भुवनका लागि जति ठूलो अवसर थियो त्यति नै ठूलो चुनौती पनि थियो, किनभने गायकका रूपमा चर्चित भइसकेका भए पनि अभिनयमा भने भुवन कोरा नै थिए। तर इच्छा शक्ति र आत्मविश्वास भने उनीसँग प्रचुर थियो।
अहिले त डिजिटलको जमाना छ, तपाईँले हरेक क्यामेराले मोबाइलबाट पनि तपाईँले खिचेर म कस्तो आउँछु, मेरो पर्फर्मेन्स कस्तो छ हेर्न सक्नु। त्यो बेला त्यो जमाना थिएन। हामीले खेलेको फिल्म चाहिँ कस्तो आयो भन्ने कुरा एकैचोटि एक वर्षपछि रिलिज हुँदा हलमा मात्रै हेर्ने जमाना थियो र म कस्तो देखेको होला, मेरो काम कस्तो होला भनेर एकदमै क्युरियोसिटी पनि हुन्थ्यो, एक्साइटेड पनि थिएँ, नर्भस पनि थिएँ। र पछि फिल्म हेरिसकेपछि अनिखेरि ओहो यत्रो ठुलो पर्दामा आफूलाई देख्दाखेरि एकदम सक लाग्थ्यो, अचम्म लाग्थ्यो आफैलाई नै। र कतिवटा मिस्टेक पनि देख्थेँ, ओहो यहाँनिर मैले मिस्टेक गरेछु, यो मौका मैले फेरि पाएको भए। किन त्यो बेलामा अब सिक्ने ठाउँ पनि कहीँ थिएन, आफैले आफ्नो काम आफै हेर्दै आफै सिक्दै जाने जमाना थियो।
त्यतिखेर चलचित्रको डबिङको लागि भारतको बम्बई जानुपर्थ्यो। चलचित्र जुनीको डबिङकै सिलसिलामा भुवन पनि बम्बई पुगेका थिए। त्यहाँ उनको भेट उनको स्कुलको सङ्गीत गुरु वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरसँग भयो। वर्षौं पछिको गुरु चेलाको भेटमा केही समयको औपचारिक कुराकानीबाट सङ्गीतकार रञ्जितले भुवन चलचित्रमा काम गर्ने थाहा पाए। त्यही समय वरिष्ठ निर्देशक शम्भु प्रधान पनि चलचित्र निर्माण गर्ने क्रममा नायकको खोजीमा थिए। रञ्जितले बम्बईमै शम्भु प्रधान र भुवनको भेट गराइदिए। सधैँ चिटिक्क परेर हिँड्ने, अग्ला उचाइ, झ्वाट्ट हेर्दा सिनेमाको हिरो झैँ लाग्ने भुवनको व्यक्तित्वबाट निकै प्रभावित शम्भुले पहिलो भेटमा नै आफ्नो चलचित्रको लागि भुवनलाई नायकको रूपमा अनुबन्धित गरे। भुवन साह्रै भाग्यमानी कलाकारमा पर्दछन्, किनभने वर्षमा मुस्किलले एउटा चलचित्र बन्ने त्यति बेलाको समयमा नै पहिलो चलचित्र जुनीको डबिङकै क्रममा उनले अर्को चलचित्रमा काम गर्ने मौका पाए।
म क्लास 3मा या 4मा पढ्दाखेरिको मेरो टिचर हुनुहुन्थ्यो रञ्जित गजमेर दाई, जो हाम्रो सङ्गीतकार, नेपालको भेटरन महान सङ्गीतकार रञ्जित गजमेर दाई चाहिँ मेरो टिचर हुनुहुन्थ्यो। म यहाँ पढ्दाखेरि म्युजिक टिचर हुनुहुन्थ्यो। अनि उहाँसँग बम्बईमा भेट भएपछि उहाँले चाहिँ यो दुईवटा नेपाली फिल्म बन्दैछ भुवन, तिमीले अलरेडी जुनी फिल्म गरेको रहेछ, सो are you interested भनेर सोध्नुभयो। मैले पनि सोधेँ, स्योर, why not, एकचोटि सब्जेक्टहरू सुनौँ भनेर मैले त्यसपछि उहाँले मलाई जुनीको के अरे सम्झनाको डिरेक्टर, अनि उहाँले मलाई देख्ने बित्तिकै सिलेक्ट गर्नुभयो।
यसैबीच चलचित्र जुनी प्रदर्शनीमा आयो। चलचित्र जुनीले खासै बजार लिन नसके पनि भुवन केसी भने दर्शकको आँखामा परिसकेका थिए। भुवनको चिटिक्कको जुङ्गा र मोहक मुस्कानको फ्यान चलचित्र जुनीबाटै बन्न थालिसकेका थिए। शम्भुसँगको भेटवार्ताको केही समयपछि चलचित्र सम्झनाको छायाङ्कन सुरु भयो। दार्जिलिङको वरिपरि चिया बगानको कर्मचारीको सेरोफेरोमा रहेर चलचित्र निर्माण भयो। चलचित्र सम्झनामा काम गर्ने क्रममा फेरि भुवनलाई अर्को चलचित्रबाट अफर आयो। सम्झनाको काम सकिँदा नसकिँदै उनी निर्देशक तुलसी घिमिरेको चलचित्र कुसुमे रुमालमा अनुबन्धित भए। दुवै चलचित्रका निर्देशक दार्जिलिङकै हुनुको साथै शम्भु र तुलसी मिल्ने साथी पनि थिए। त्यसैले दुवैको सल्लाहमा चलचित्र सम्झना र कुसुमे रुमालको दार्जिलिङमा नै पालैपालो छायाङ्कन हुन्थ्यो। दुवै चलचित्रमा भुवनको साथमा नायिका तृप्ति नाटकर थिइन्। जब सम्झना चलचित्र प्रदर्शनीमा आयो, चलचित्रलाई दर्शकहरूले खुब मन पराइदिए। चलचित्रको कथावस्तुसँगै भुवन र तृप्तिको जोडी र अभिनयलाई पनि दर्शकले निकै रुचाए। चलचित्र सम्झना लगत्तै 2 महिनापछि तुलसी घिमिरे निर्देशित चलचित्र कुसुमे रुमाल पनि प्रदर्शनीमा आयो। चलचित्र कुसुमे रुमाल दर्शकहरूले अझ बढी रुचाइदिए। चलचित्र कुसुमे रुमालले नेपाली चलचित्र इतिहासमा नै पहिलो पटक सिल्भर जुब्ली मनाउनुको साथै नेपाली चलचित्रको इतिहासमा नै लगातार 125 हप्ता चलेर नयाँ रेकर्ड बनाउन सफल भयो, जुन रेकर्ड आजसम्म पनि कुनै नेपाली चलचित्रले तोड्न सकेको छैन।
त्यति बेला दर्शकहरूले हिन्दी फिल्महरू हेर्ने धेरै जमाना थियो, नेपाली फिल्महरू त बन्दै बन्दैन थियो।
आफ्टर कुसुमे रुमाल र सम्झनापछि नेपालको स्टारहरू पनि हिन्दी फिल्मलाई टक्कर दिने स्टारहरू हुँदो रहेछ, जस्तो बेटर देन इन्डियन स्टार भन्ने पत्र पत्रिकामा आउन थाल्यो। र त्यसपछि नेपाली सिनेमाले पनि व्यावसायिक रूपले पैसा कमाउन थाल्यो, प्रड्युसरहरूले प्रफिट कमाउन थाले र त्यसपछि चाहिँ धेरै प्राइभेट सेक्टरबाट फिल्म पनि बन्न थाल्यो र धेरै कलाकारहरू, डिरेक्टरहरू, टेक्निसियन्सहरू, हिरो हिरोइनहरू फिल्ममा धेरै आउन थाल्नुभयो। त्यसपछि
चलचित्र सम्झना र कुसुमे रुमालको अपार सफलतापछि भुवनले पछाडि फर्केर हेर्नु परेन। हरेक चलचित्र निर्माताहरू आफ्नो चलचित्रमा भुवनलाई नै लिन चाहन्थे। त्यसो त भुवन त्यति बेलादेखि नै प्रस्ताव आए जति सबै चलचित्रमा काम गर्दैनन्थे। चलचित्रको कथावस्तु र टिम हेरेर मात्र उनी ओके भनिदिन्थे। त्यस बीचमा भुवनले लगातार साइनो, मायालु, तिलहरी, चिनो, तृष्णा, कन्यादान, दक्षिणा लगायतका दर्जनौं चलचित्रमा अभिनय गरे। उनका अधिकांश चलचित्र सुपरहिट हुन्थे। भुवन केसीको मुस्कानको चर्चाभन्दा कम छैन उनको डिङ्गो बुटको चर्चा पनि। स्टाइलिस भुवन चलचित्रमा पनि आफ्नो वास्तविक जीवनशैली प्रस्तुत गर्न चाहन्थे। नेपाली चलचित्र क्षेत्रमा उनको आगमनलाई भारतीय अभिनेताहरूसँग दाँजेर पनि हेरिन्थ्यो। बिस्तारै उनको व्यक्तित्वसँगै नेपाली चलचित्रलाई नै भारतीय चलचित्रसँग दाज्ने हैसियतमा उनले पुर्याए। भुवन आर्थिक अभावका कारण निर्माताहरूको बाध्यतामा खुम्चिएर काम गर्न कहिल्यै राजी भएनन्। अभिनयबाट सुपरस्टारको हैसियत बनाइसकेका भुवन नेपाली चलचित्रलाई पनि अन्तर्राष्ट्रिय स्तरमा लैजान चाहन्थे। त्यही सोचले उनले चलचित्र सपनाबाट नेपाली चलचित्र निर्माणमा हात हाले।
कुनै कुनै लोकेसन, कुनै ड्रेसअप, कुनै डायलग, कुनै फोटोग्राफी, कति चित्त नबुझ्ने कुराहरू पनि मैले खेलेका फिल्महरूमा आफूलाई चाहिँ लागिरहन्थ्यो। तर मैले एज एन एक्टर मैले भन्नु मिल्दैन थियो। मेरो काम खालि मेरो पर्फर्मेन्ससँग मात्रै सीमित हुन्थ्यो र मैले अब यसको लागि म आफै एउटा फिल्म बनाउँछु, आफूले चाहेको जस्तो फिल्म बनाउँछु भन्नको लागि चाहिँ नि मैले अनि आफ्नै ब्यानरमा मैले फर्स्ट फिल्म मैले सपना बनाएँ।
छोरी काजलको नाममा स्थापना गरिएको काजल फिल्म्सबाट भुवनले ब्याक टु ब्याक नेपाली चलचित्रहरू निर्माण गरे। उनको लगानीमा बनेको करोडपति, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, साथी म तिम्रो, सुपरस्टार लगायत सबै चलचित्रलाई नेपाली दर्शकहरूले खुब रुचाइदिए र व्यावसायिक रूपमा पनि सफल बनाइदिए। झन्डै 3 दशक बढी लामो अनुभवपछि भुवनले निर्देशनमा पनि हात बढाए। भुवनको भाग्य भनौँ या मेहनत, उनको पहिलो निर्देशकीय project Dreams super duper hit भइदियो। सपना देख्नेकै पुरा हुन्छ भने झैँ हिट निर्देशक बन्ने भुवनको सपना पहिलो चलचित्र ड्रिम्सले नै पुरा गरिदियो। भुवन भन्छन्, रहरले मात्र कलाकारितामा लागेर पुग्दैन, कलाकारितामा त्याग र तपस्या हुनुपर्छ। उनको 4 दशक लामो चलचित्र यात्रा, उनको अभिनय क्षमता र व्यक्तित्वका कारण उनी नेपाली चलचित्र क्षेत्रकै पहिलो सुपरस्टार नायक बने। उनको कामको उचित सम्मान स्वरूप उनी गोर्खा दक्षिण बाहु लगायत थुप्रै अवार्ड तथा सम्मानबाट पुरस्कृत तथा सम्मानित भइसकेका छन्। रियल लाइफमा सफल भुवनको रियल लाइफ भने सधैँ विवादित रह्यो। अझ भनौँ, रियल लाइफमा उनी असफल रहे। मूलत उनको वैवाहिक सम्बन्ध सुखद रहेन, तर असफल पारिवारिक सम्बन्ध अवशेष उनले आफ्नो व्यावसायिक जीवनमा कहिल्यै पर्न दिएनन्। त्यसैले त उनको व्यक्तिगत जीवन र सम्बन्ध जति नै उतार चढावपूर्ण भए पनि नेपाली चलचित्र क्षेत्रमा उनी सदाबहार सुपरस्टार नै बनेर रहेका छन्। भुवन र विजया मल्लको माघी विवाह भएको थियो। उनीहरूका काजल केसी र विवेक केसी गरी 2 सन्तान छन्। चलचित्र विजय पराजयमा काम गर्ने क्रममा भुवनको दार्जिलिङकी सुस्मिता बमजनसँग भेट भयो। बिस्तारै उनीहरूको भेटघाट बाक्लिँदै गयो। यो माया भन्ने चिज बुझ्नै गाह्रो। मायाले न त जात हेर्छ न वर्ग र धर्म नै। माया कतिखेर कोसँग बस्न जान्छ पत्तै हुँदैन। यस्तै भयो भुवन र सुस्मिताको जीवनमा पनि। भुवन विवाहित हुन् भन्ने सुस्मितालाई राम्ररी थाहा थियो, तर मायाको अगाडि कसको के लाग्छ र?
न भुवनले आफूलाई रोक्न सके, न त सुस्मिताले आफूलाई रोक्न सकिन्। अन्ततः भुवन र सुस्मिताले मन्दिरमा गएर प्रेम विवाह गरे। भुवन र सुस्मिताले चलचित्र करोडपति, नेपाली बाबु, सुपरस्टार लगायतका अन स्क्रिनमा समेत रोमान्स गरिसकेका छन्। त्यसभन्दा अगाडि उनीहरूले सँगै खेलेको तीन पाते चियाको विज्ञापन निकै लोकप्रिय भएको थियो। भुवन र सुस्मिताको एक छोरा छन् अनमोल केसी। अनमोल नेपाली चलचित्र क्षेत्रमा युवा पुस्ताका सुपरस्टारका रूपमा स्थापित भइसकेका छन्। तर पर्दामा निकै सफल भुवनको वैवाहिक जीवन भने दुवै सफल हुन सकेनन्। भुवनको विजया र सुस्मिता दुवै श्रीमतीबाट डिभोर्स भइसकेको छ।
विवाह त अब बिहा गर्दाखेरि जिन्दगीभर सधैँ जिन्दगी कट्ला, नमरुन्जेल चाहिँ जीवन साथी बनिएला, एउटै रथका दुईटा पाङ्रा बनौला भनेर सोचेर नै गरिएको थियो, तर त्यो सम्भव भएन। त मैले चाहँदा चाहँदै पनि मेरो फ्यामिली लाइफ, वाइफको लाइफ चाहिँ मेरो राम्रो हुन सकेन।
सधैँ सँगै बाँच्ने, सँगै मर्ने कसम खाएको जीवनसाथीसँग बीचमै नाता तोडिनुपर्ने अवस्था आए पनि आफ्ना तीन सन्तानसँगको भुवनको नाता भने तोडिएको छैन। अर्थात् भुवनले बुबा हुनुको कर्तव्य भने कुशलताका साथ निभाएका छन्। भुवन आफूले असल र जिम्मेवार पिताको कर्तव्य पूरा गर्न कहिल्यै पछि परेनन्। जेठी छोरी काजलको घरजम भइसकेको छ। माइला छोरा विवेक आमा विजयासँग अमेरिकामै छन्। कान्छा छोरा अनमोल भने 5 वर्षको उमेरदेखि नै भुवनसँग नै छन्।
म जति भाग्यमानी फादर चाहिँ कमै हुनुहुन्छ होला, सायद धेरै कम हुनुहुन्छ होला। सो त्यति धेरै माया लभ मेरो बच्चाहरूले, मेरो बच्चा बच्चीले मलाई गर्नुहुन्छ र म पनि मेरो बच्चा बच्चीहरूलाई त्यति नै धेरै माया गर्छु। मेरो बच्चा बच्चीहरूमै म मेरो सपनाहरू देख्छु।
बुबाको छत्र छायामा हुर्किएका अनमोलले बुबाको नै पदछाप पछ्याएका छन्। अनमोललाई पनि सानै उमेरदेखि कलाकारितामा रुचि बढ्दै गयो। बुबा भुवनको जस्तै अनमोलको पनि सुरुमा गायन क्षेत्रमा रुचि थियो। अनमोलले रहरै रहरमा गीत समेत रेकर्ड गराएका थिए। समय फेरिएसँगै पछि आएर अनमोलको रुचि पनि फेरियो। पहिलो चलचित्र होस्टेलबाट चलचित्रमा अभिनय गर्न थालेका अनमोलको त्यसपछि जेरी, ड्रिम्स, गाजलु, क्रीको साथै हालसालै चलचित्र क्याप्टेनमा समेत नायकको रूपमा अभिनय गरिसकेका छन्। एकपछि अर्को सुपरहिट चलचित्रमा काम गरिसकेका अनमोलले सानै उमेरमा मेगा स्टारको उपमा समेत पाइसकेका छन्। 4 दशक लामो कलाकारितामा लागेर भुवनले 3 करोड नेपाली दर्शकको माया, सुपरस्टारको उपमासँगै धेरै शुभचिन्तक तथा साथीभाइहरू पनि कमाएका छन्। त्यही घेराभित्र पर्दछन् वरिष्ठ हास्य कलाकार किरण केसी। 4 दशक लामो उनीहरूको चिनजान सहकर्मी भन्दा पनि दाजुभाइको जस्तो रहेको बताउने किरण भुवनले पाएको सुपरस्टारको उपमा भुवनको लागि उचित रहेको बताउँछन्।
मेरो मस्तिष्कबाट मैले मूल्याङ्कन गरेर उहाँलाई मैले जज गर्ने हो भने भुवन केसीले 100वटा फिल्म खेलेको छ। 100वटा फिल्ममा 5वटा मात्रै अपवाद होला, ताकि उहाँको खेलेको फिल्मले चाहिँ ठिक्क अनसक्सेस, बुझ्ने भाषाले भन्यो भने फ्लप। 95वटा फिल्महरू उहाँका सुपर हिट छन्। 51 दिन मनाएका फिल्महरू छन्, 100 डेज मनाएका फिल्महरू छन्। सिल्भरजिरी त्यो खुसीमय रुमाल त नेपालकै इतिहासमा रजत जयन्ती मनाएको फिल्म छ भने त्यस्तो एउटा प्रकाट, एउटा चाहिँ प्रपुष्टन, एउटा प्रकट एउटा हिरो नायक भुवन केसी छ। मेरो पोइन्ट अफ भ्यूबाट 100% भुवन केसी नेपाली फिल्म जगतको एकदम सुपर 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 महा सुपर स्टार हो।
त्यस्तै वरिष्ठ चलचित्र निर्देशक दयाराम दाहाल पनि भुवन केसी नेपाली चलचित्र क्षेत्रको आधार स्तम्भ रहेको बताउँछन्। नेपाली चलचित्र क्षेत्रबाट भुवनको नाम हटाइने हो भने त्यो अधुरो रहने दाहालको दावी छ।
अब कलाकारको रूपमा त उहाँसँग तुलना गर्ने कलाकारहरू धेरै कम छन् यो देशमा, किनकि उहाँको जुन रेन्ज छ, अभिनयको रेन्ज छ, त्यो रेन्जलाई चुनौती दिने कलाकारहरू धेरै थोरै भेटिन्छन् यो देशमा। त्यसले गर्दा नेपाली चलचित्र इतिहासको, नेपाली चलचित्र उद्योगको एउटा आधार स्तम्भ, एउटा खम्बा, एउटा पिलर भन्न चाहन्छु म भुवन दाईलाई। र उहाँ बिना नेपाली चलचित्रको इतिहास पुरा हुनै सक्दैन।
सबैको जीवनमा उतार चढाव आउँछन् र जान्छन्।
भुवन केसीको जीवनमा पनि धेरै उतार चढाव आए र गए। त्यसका केही अवशेष अझै बाँकी होलान्, तर भुवनले त्यसको प्रभाव कहिल्यै आफ्नो कर्ममा पर्न दिएनन्। त्यसैले त उनी हिजो पनि सुपरस्टार थिए र आज पनि सुपरस्टार नै छन् लाखौं दर्शकहरूको हृदयमा। कार्यक्रम जुम इनमा आज हामीले नेपाली चलचित्र क्षेत्रका पहिलो सुपरस्टार अभिनेता भुवन केसीलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।